Subba Company, one stop entertainment.
अब के गर्नु, यो पसल पनि चलाउनु गाह्रो हुने भयो, कति महँगो। छोरी, अनि तेरो कलेज कहिलेदेखि लाग्छ अरे?
अब एक महिनापछि लाग्छ अरे बाबा।
एक महिनापछि। अनि नाम लेखाउने भन्दै थिइस्, पैसा चाहिँ कति लाग्दो रहेछ त?
स्कुल त सरकारी हो बाबा, तर पनि धेरै महँगो रहेछ।
कति लिँदो रहेछ?
12,000 लिँदो रहेछ बाबा।
12,000? 12,000? ए धन्दा नभन छोरी, आजदेखि त मैले पनि एउटा हार्डवेयर पसलमा काम खोजेको छु, 2-4 हजार पैसा कमिन्छ। तैँले पनि यहाँ चटपटेबाट कमा, म पनि 2-4 हजार पैसा कमाउँछु।
आ बाबा, के बुढेसकालमा पैसा कमाउने कुरा गर्नुहुन्छ हौ? म यही चटपटे बेचेर पैसा कमाइहाल्छु नि, तपाईँ घरमै बस्नु।
त्यसो नभन्न, तैँले मात्रै कमाएकोले हुँदैन क्या, तैँले पनि 2-4 हजार कमाउँछस्, म पनि 2-4 हजार कमाउँछु, अनि कोठा भाडा पनि तिर्नु पऱ्यो। ल म आजैदेखि काममा जान्छु है त। ल ल, म भरे लिन आउँछु।
के गर्नु, भनेको मान्नुहुन्न।
नानी 20 रुपियाँ चटपट बनाऊ त।
ए हुन्छ हुन्छ, बस्नुहोस् न।
नानी धेरै पिरो नहाल्नु, छेरिन्छ है बुढो मान्छे।
नमस्ते साहुजी,
नमस्ते शोभा दाजु।
म त यसो हजुरकोमा काम पाउँछु कि भनेर आएको।
के काम होला शोभा दाजु?
होइन, तपाईँको पसलमा नि जस्तो भए नि काम यसो उसो काम सघाउने।
काम त दिन्छु शोभा दाजु, अब तपाईँले गर्न सक्नुहुन्छ त? फेरि बुढो मान्छे, पैसा कति दिने, तलब कति दिने हो मैले?
तलबको बारेमा के कुरा भएर सानो साहुजी, पहिले तपाईँको बुवाकोमा पनि मैले काम गरेकै हो, अब हेरेर जति दिए पनि हुन्छ।
अब यहाँ फेरि काम गाह्रो छ, सामान निकाल्ने ओकाल्ने गर्नुपर्छ, बोक्नुपर्छ, फेरि यति सबै सामान चिन्नुपर्छ, बुढो मान्छे, तपाईँलाई गाह्रो होला कि फेरि?
अब गरिबले राम्रो काम खोजेर कहाँ हुन्छ र साहुजी, झारी बोक्ने, झाडु लाउने जे पनि गरिहाल्छु नि,
ए मैले त्यसो भन्न खोजेको होइन शोभा दाजु, हुन्छ नि त, ठिकै छ। अहिले सुरुमा तपाईँलाई म 8000 दिन्छु, पछि काम अनुसार तपाईँलाई बढाउँदै लैजाउँला नि त, हुन्छ?
भइहाल्छ नि साहुजी। मलाई पैसाको के मतलब र, हजुरले जति दिए पनि भइहाल्छ। त्यो 8,000ले त मलाई भाडा तिर्नु पुग्छ, अलिअलि कमाइ खाने त छोरीले चटपटे बेचेर पनि ल्याइहाल्छ, हुन्छ नि साहुजी।
ए ल, अब ल सुरु गर्नुहोस् आजदेखि। यसो यसो अब सामानहरू मिलाउनु छ, यसो मिलाएर हेर्नु।
हवस् हवस् साहुजी, म आजैदेखि काम सुरु गर्छु।
तपाईँले के दिउँ?
म चटपटे खान्न, मलाई एउटा पैसा दिनु।
अरू केही?
अनि घर चाहिँ कता पऱ्यो बहिनीको?
यतै हरिसिद्धि।
ए मेरो पनि यहाँ नजिकै हो। अनि नाम चाहिँ के पऱ्यो बहिनीको?
नाम चाहिँ किन चाहियो? खुरुखुरु खानु न।
सरी, आफ्नै बहिनी जस्तो सोचेर भनेको खास चाहिँ।
सरिता।
म एउटा कुरा भन्छु बहिनी, नरिसाउनु ल।
किन रिसाउने र भन्नु न।
तिमी चटपटे बेच्दो रहेछौ, एउटा राम्रो काम पायो भने गर्छौ?
पर्दैन, मलाई यही काम ठिक छ।
हेर, मैले भनेको काम गऱ्यो भने महिनाको 20,000 जति बच्छ, गर्छौ त?
त्यस्तो राम्रो काम छ भने म गर्छु नि त।
ए ठिकै छ। उसो भए भोलि हात्तीवनको पुलमा मलाई 10 बजी भेट न है।
अब कति टाढा छ?
नजिकै हो, हिँड न।
खोइ त, यहाँ कोही हुनुहुन्न त।
त्यहाँ हुनुहुन्छ राहुल सर, तिमी त्यहाँ जाऊ, राहुल सरले उहाँले नै काम लगाइदिनुहुन्छ। मेरो बाहिर जाने काम पऱ्यो, म बाहिर गएर आउँछु है। जाऊ न।
नमस्ते।
नमस्ते नमस्ते। सरिता, मसँग डराउनु पर्दैन। तिम्रो बारेमा सबै कुरा मलाई राकेशले भनिसकेको छ। हेर, तिमी मसँग काम गर्यौ भने तिमीलाई धेरै राम्रो हुनेछ। महिनाको 50,000 तलब दिन्छु। अनि सुन न, तर मैले भनेको चाहिँ मान्नुपर्छ नि है।
कस्तो कुरा हो सर?
आऊ यहाँ आएर बस न।
सरी सर, म त्यस्तो खालको केटी होइन। सायद तपाईँले गलत सोच्दै हुनुहुन्छ।
अरे सरिता, किन रिसाकी?
नसुन्नुहोस् मलाई छोएको मन पर्दैन।
मैले छोएको मात्र होइन, तिमीलाई त म आफ्नो बनाउन चाहन्छु।
सर! हेलो बाबा,
छोरी सरिता, के भयो छोरी?
हेलो बाबा, तपाईँ कहाँ हुनुहुन्छ? मलाई आपद पर्यो,
भन्न त, आपतमा परे जस्तो छ। कहाँ छस् भन् त?
म हात्तीवनमा छु बाबा,
हात्तीवन? ल ल नआत्ती छोरी, म त्यतै आउँछु।
छिटो आउनु बाबा यहाँ। मलाई छोडिदिनुहोस्
ए, यहाँ लुकेर बसेको? यो जङ्गलमा को छ? सिर्फ तिमी छौ अनि म छु।
बाबा।
ए, ज्यान बचाउनलाई यहाँ तँलाई छोडिदिनु, तँलाई छोडिदिनु। मैले मेरो पन्जाबाट छुटेर जान्छु भनेको छ तैँले।
छोरी के भयो बोल न। छोरी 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 छोरी।
तँलाई म पुलिस बोलाएर केस लगाइदिन्छु।
ए, मलाई पुलिस लाउने, त्यही पनि राहुललाई? तँलाई कहाँ जिउँदो छोड्छु म?
छोरी सरिता, छोरी सरिता, सरिता, छोरी, ए के हो छोरी? सरिता के भयो? ए छोरी, कसले यस्तो गर्यो मेरो छोरी? छोरी।
सुब्बा दाजु, तपाईँको छोरीको हत्यारा पत्ता लगाउनु भयो?
खोइ कति गएँ थाना चौकीमा केही पत्ता लागेन। एउटै भएको सन्तान पनि गइसकेपछि म त एक्लै भएँ नि त साहुजी। तपाईँ त यहीँ नजिकै हो। आजभन्दा 7 दिन अगाडि कोही त्यस्तो नयाँ केटाहरू यहाँनिर आएको थियो पसलमा?
7 दिन अगाडि
त्यस्तो राम्रो काम छ भने म गर्छु नि त।
ए ठिकै छ। उसो भए भोलि हात्तीवनको पुलमा मलाई 10 बजी भेट न है।
एउटा राकेश भन्ने केटो आएको थियो, त्यो केटो खरिक बोटमा बस्छ।
राकेश
हजुर।
खरिकोट पसलमा? ल हस्, नमस्ते।
सेवा।
हजुर, यहाँ राकेश भन्ने एउटा केटो यो टोलमा छ अरे, हजुरलाई थाहा छ?
यो भित्र चिया खाइरहेछ त, भित्र हेर्नु न है त।
ए हुन्छ, हस् हस्। हेलो, राकेश को पर्नु हो?
म हो त को, किन किन खोज्नु
ए हजुर नमस्ते, आउनुहोस् न, एउटा सानो कुरा गर्नु छ। भाइको नाम राकेश हो?
हो
हप्ता दिन अगाडि एउटा यहाँ माथि हरिसिद्धिमा तिमी चटपटे खानु गएको थियौ हो?
गएको थिएँ त।
अनि तिमीले त्यो बहिनीलाई, एउटा सानो बहिनी थियो त्यसलाई बोलाएको थियौ हो?
त्यो बहिनी मलाई केही थाहा छैन त्यसको बारेमा,
कसरी थाहा छैन? एकछिन, कसरी थाहा छैन?
थाहा छैन मलाई हजुर, थाहा छैन त्यसको बारेमा।
आज एकछिन एकछिन तिमीसँग कुरा गर्नु छ, एकछिन। कसरी थाहा छैन तिमीलाई?
होइन होइन, के भन्नुहुन्छ, मलाई थाहै छैन।
कसरी थाहा छैन? ए यहाँ नहली नहली राकेश, ल भन, सरितालाई तैँले कहाँ लगिस् भन?
मलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन मलाई।
मेरो छोरी सरितालाई तिमीहरूले कहाँ लग्यो भन ल।
भन्छु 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 भन्छु। त्यो राहुल भन्ने मगरलाई कहाँ पुऱ्याइदिएको थिएँ मैले, मलाई अरू केही पनि थाहा छैन।
कहाँ छ?
त्यसले मलाई थोरै पैसा दिएको थियो र त्यसको कहाँ पुऱ्याइदिएको, अरू मलाई केही पनि थाहा छैन।
पैसा दिएको थियो अरे साला।
ओ रावल बाबु, तपाईँलाई खोज्दा खोज्दा थाकिसकेँ। रावल बाबु, मेरो छोरीलाई बलात्कार गरेर मार्ने तै होइन? यो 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 चिनिस होइन? अब तँलाई दायाँ बायाँ गरिस् भने यहीँ लडेर दिन्छु। हिँड हिँड। यहाँ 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 उभि, यहाँ उभि। दायाँ बायाँ गरिस् भने सिधै घाँटी रेटिदिन्छु। ए ज्यादा चल्न म यहाँ यहाँ अगाडि तैँले यही रुखमा ल्याएर मेरो छोरीलाई मारेको होइन? धेरै हलिस कि गर्दैछ? तैँले यही रुखमा मेरो छोरीलाई मारेको होइन? धेरै हलिस भने
मलाई
मार तँलाई। मार मेरो छोरीलाई मार्नु साला।
ए सुब्बा दाजु तपाईँ नै होइन त? बल्ल भेट्यो, यहाँ कम खोजेर हामी थाकेका छौँ। ल हिँड्नुहोस् मामा घर।
बक्नुहोस् सर, अब मलाई केही गुनासो छैन। जसले मेरो छोरीलाई मार्यो त्यसलाई मैले यो संसारबाट बिदा लगाइसकेँ। तपाईँहरू अलिकति ढिलो आउनुभयो। हुनु त प्रहरीहरू घटना घटिसकेपछि मात्रै आइपुग्छ, त्यसमा मलाई केही गुनासो छैन। अब मलाई लानुहोस्, यसमा पनि मलाई केही गुनासो छैन। तर नेपाल सरकारलाई यो भन्न चाहन्छु कि यस देशमा भ्रष्टाचारी र बलात्कारीलाई सिधै मृत्युदण्ड दिने नियम कानुन बनोस्, यही मेरो अनुरोध छ सरकारलाई।